के तपाईलाई थाहा छ, जब तपाईले आफ्नो घाँटीलाई 15 डिग्री तल झुकाएर मोबाइल हेर्नुहुन्छ तब तपाईको घाँटीमा करिब 12 केजी बराबरको दबाब पर्छ र जब तपाईले आफ्नो घाँटीलाई अझ तल 30 डिग्रीसम्म झुकाउनुहुन्छ भने यो दबाब 18 केजीसम्म पुग्छ र जब तपाईले आफ्नो घाँटीलाई अझ तल 60 डिग्रीसम्म झुकाउनुहुन्छ भने दबाब लगभग 27 केजी बराबर हुन्छ। यही कुरा हुन्छ जब तपाईले आफ्नो घाँटी तल झुकाएर मोबाइल फोन जाँच्नुहुन्छ वा मोबाइलमा केही हेर्नुहुन्छ। नमस्कार, म डाक्टर हिमांशु त्यागी, फोर्टिस अस्पताल दिल्ली एनसीआरको स्पाइन र अर्थोपेडिक्स विभागको प्रमुख हुँ र आज हामी मोबाइल फोनको प्रयोगले स्पाइनमा कस्तो असर गर्छ भन्ने बारे कुरा गर्दैछौँ। सामान्य अवस्थामा तपाईको घाँटीमा पर्ने सामान्य दबाब करिब 5 केजी जति हुन्छ, जुन तपाईको टाउको तौल हो। तर जब तपाईले घाँटी तल झुकाउनुहुन्छ यो दबाब अत्यधिक बढ्छ र जब तपाईले घाँटीलाई 60 डिग्रीसम्म झुकाउनुहुन्छ तब यो दबाब 27 देखि 30 केजीसम्म पुग्न सक्छ। यसले सामान्य समस्याहरू जस्तै घाँटी दुख्ने र कडा हुने समस्या ल्याउन सक्छ, विशेष गरी जब तपाईँ लामो समयसम्म मोबाइल हेर्नको लागि लगातार घाँटी अगाडि झुकाउनुहुन्छ। साथै केही व्यक्तिहरूमा यसले सर्भिकोजेनिक टाउको दुखाइ पनि ल्याउन सक्छ, जहाँ मांसपेशीहरू कडा भएर स्पाजम हुन्छ र त्यसले टेन्सन टाइपको टाउको दुखाइ सुरु गराउन सक्छ। दीर्घकालीन रूपमा यसले सर्भाइकल डिस्कको समस्या समेत ल्याउन सक्छ। यसको अर्थ तपाईको स्पाइनको डिस्कमा तनाव अत्यधिक वा छिटो डिस्क डिजेनेरेसन हुन सक्छ, जसले गर्दा स्नायुमा दबाब पर्न सक्छ। कहिलेकाहीँ स्नायुमा दबाब परेपछि हातमा झमझमाहट वा सुन्निनु जस्तो समस्या आउन सक्छ। यो यति गम्भीर हुन सक्छ कि यदि कमजोरी देखियो भने शल्यक्रिया गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले तपाईले बेवास्ता गर्न नहुने चेतावनी संकेतहरूमा लगातार घाँटी दुख्ने समस्या पर्दछ। दोस्रो, तपाईको हात वा काँधसम्म सर्ने दुखाइ। तेस्रो, हात, हथेली वा माथिल्लो अङ्गको कुनै भागमा झमझमाहट वा सुन्निनु। वा यदि तपाईँ बारम्बार टाउको दुखाइबाट पीडित हुनुहुन्छ भने त्यो पनि बारम्बार मोबाइल प्रयोगको कारण हुन सक्छ। वा यदि असन्तुलन, चक्कर आउने र तपाईले आफ्नो शरीरको स्थिति कायम राख्न नसक्ने समस्या छ भने त्यो पनि तपाईको सर्भाइकल स्पाइनसँग सम्बन्धित समस्याका कारण हुन सक्छ। यसैले तपाईको स्पाइन जोगाउनका लागि केही सुझावहरू छन्। पहिलो, आफ्नो फोन सिधै आँखा बराबरको उचाइमा राख्नुहोस्। घाँटी तल नझुकाउनुहोस्, फोनलाई माथि उठाउनुहोस्। दोस्रो, लामो समयसम्म लगातार स्क्रिन हेर्नबाट जोगिनुहोस्। तपाईले आफ्नो ल्यापटप वा फोनलाई लगातार 20 मिनटभन्दा बढी समयसम्म हेर्नु हुँदैन। तपाईले बारम्बार ब्रेक लिनुपर्छ। हरेक 20 मिनटमा आफ्नो अफिस डेस्क छोड्नुहोस्, उठ्नुहोस्, अलिकति हिन्डुल गर्नुहोस्, झ्यालबाट बाहिर हेर्नुहोस्, छततिर हेर्नुहोस्, कफीको कप लिनुहोस् वा केही यस्तो गर्नुहोस् जसले गर्दा तपाईको घाँटी सिधा र आरामदायक हुन्छ। यसैगरी तपाईले नियमित रूपमा घाँटी तन्काउने व्यायामहरू गर्नुपर्छ। यसले तपाईको 5 मिनटभन्दा बढी समय लिँदैन, तर यो अत्यन्तै महत्त्वपूर्ण छ। यी व्यायामहरू तपाईले हाम्रो युट्युब च्यानलमा पनि पाउन सक्नुहुन्छ। ल्यापटप वा मोबाइल प्रयोगका कारण हुने दीर्घकालीन घाँटी दुखाइका लागि हामीसँग विशेष भिडियो छ। यसैगरी तपाईले आफ्नो घाँटीका मांसपेशी र माथिल्लो ढाडका मांसपेशीहरू बलियो बनाउन सुरु गर्नुपर्छ। यसका लागि पनि हामीसँग भिडियो छ जहाँ दैनिक 10 मिनटको व्यायाम तालिका देखाइएको छ, जुन तपाईले नियमित रूपमा गर्नुपर्छ ताकि तपाईको घाँटी दुखाइ पूर्ण रूपमा निको होस्। त्यसैले साधारण व्यायामहरूमा चिन्तक व्यायामहरू जस्ता व्यायामहरू समावेश छन्। दोस्रो, घाँटी तन्काउने स्ट्रेचहरू। तेस्रो, काँधको ब्लेड थिच्ने व्यायामहरू। चौथो, सही आसनका लागि व्यायामहरू। यी चारवटा व्यायाम तपाईँ जहाँ चाहनुहुन्छ त्यहीँ गर्न सक्नुहुन्छ। यदि तपाईँ अफिसमा हुनुहुन्छ भने अफिसको कुर्सीमा बसेर हरेक 20 मिनटको कामपछि यी व्यायाम गर्न सक्नुहुन्छ ताकि तपाईँका मांसपेशीहरू आराम पाउन्। यसैले तपाईको मोबाइल फोन महत्त्वपूर्ण छ, तपाईको ल्यापटप महत्त्वपूर्ण छ, तपाईको काम महत्त्वपूर्ण छ, तर तपाईको मेरुदण्डको विकल्प छैन। त्यसैले तपाईको मेरुदण्डलाई कुनै शल्यक्रियामा जानुपर्ने अवस्था आउनु अघि नै आफ्नो आसन सुधार्नुहोस्। त्यसैले समस्या तपाईको फोन होइन, तपाईको आसन हो। आफ्नो आसनमा ध्यान दिनुहोस् र तपाईले यो सानो सुझावबाट चमत्कार देख्न सक्नुहुन्छ। शुभकामना।